बाँकी रहेको समय चाहिँ आज हाम्रो ललित सरलाई नै सुम्पिन चाहन्छु है। उहाँको सेयरिङ, उहाँको आहा यति मिठा छ कि उहाँको सेयरिङ छैन, बोलीमै दम छ होइन, युवा हो युवा होइन, आइडिया त्यत्तिकै अघिल्लो त्यत्तिकै हुन्छ। आजको बाँकी भएको समयलाई चाहिँ ललित सरलाई चाहिँ सुम्पिन चाहन्छु। हजुरहरूले परिपूर्ण सर मिस म्याडममा सुनेर साथ दिनुहुन्छ भनेर मलाई एकदम विश्वास छ र सुन्नु पनि पर्नेछ र सिक्नु पनि पर्नेछ है। आजको समय चाहिँ हाम्रो ललित सरलाई सुम्पिन चाहन्छु है। ललित सर, र बाँकी रहेको समय हजुरलाई है।
हस्, ह्याप्पी गुड मर्निङ DXN। हाम्रो यो टिमको माउ पनि हुनुहुन्छ र यो सिस्टमको सबैभन्दा अग्रपथमा पनि हुनुहुन्छ स्टार डायमन्ड मिना तामाङ। उहाँको पद यस्तो पदमा पुगिसकेको छ, उहाँ अलरेडी 3 पुस्तासम्म इन्कम ट्रान्सलेट हुन सक्ने सिस्टममा पुगिसक्नु भएको छ। स्टार डायमन्ड भनेको पद यस्तो हो कि जहाँ DXN company अहिले विश्वव्यापी रूपमा चाहिँ कति फाइदा भएको छ, त्यो फाइदाको चाहिँ 2% हिस्सेदार भएको पद हो स्टार डायमन्ड। र उहाँ हाम्रो भन्नुपर्दा यो क्षेत्रको अनुभवी रूपमा चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ र उहाँले DXN क्षेत्रमा हामीलाई ल्याइदिएको छौँ र DXN क्षेत्र जस्तो महान क्षेत्रमा चाहिँ मलाई आबद्ध हुनका लागि उहाँले जति पनि सल्लाह सुझाव र सपोर्ट, साथ सपोर्ट दिनुभएको छ, उहाँको लागि त फेरि पुनः नमन नमस्कार नै र हृदयदेखि धन्यवाद नै भन्नुपर्छ। र डाक्टर दातुक लिम्साजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो महान प्लेटफर्म हामीलाई चाहिँ ल्याइदिएको छौँ। र आज यस मिटिङमा चाहिँ सिर्जना तामाङ कुवेतदेखि म्याडम जोडिनु भएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। र मेरो साथी सुखराज तामाङ सर, उहाँ पनि काठमाडौँदेखि हुनुहुन्छ, उहाँलाई पनि welcome गर्न चाहन्छु। र हाम्रो केदार तामाङ सर पनि जोडिनु भएको छ, यहाँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। र सक्नुहुन्छ भने भिडियोमा बस्नुहोस् ल, किनभने मलाई मजा आउँछ क्या, मैले दिन खोजेको क्लास लिइरहेको छ कि छैन भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ। म समयलाई ख्याल गर्दै म क्लासलाई अगाडि नै बढाउन चाहन्छु, किनभने हामी जीवनमा सक्सेस हुन चाहन्छौँ भने, हामीलाई मोटिभेसनभन्दा पनि धेरै चाहिँ हामीलाई नलेज, ज्ञानको चाहिँ आवश्यक पर्छ। तसर्थ प्रोफाइलको बारेमा भित्री गहिराइमा बुझ्यो भने चाहिँ हामीले चाहिँ कस्तो हो त यो कम्पनीको बारेमा चाहिँ सरल तरिकाले चाहिँ बुझ्न सकिन्छ। तसर्थ मैले केही प्रेजेन्टेसन स्लाइडहरू बनाएको छु र यो स्लाइडहरू मार्फत चाहिँ हजुरहरूले हेर्नुभयो भने अझ सहज त हुन्छ होला भन्ने चाहिँ मैले एउटा विश्वास लिएको छु। म्याम, मेरो यो स्लाइड देखिरहनु भएको छ? यो स्क्रिन सेयर भइरहेको छ?
एकदम अलरेडी छ।
ओके, हाम्रो यहाँ मैले के स्लाइडहरू बनाएको छु, म यता कामको बावजुद पनि मैले चाहिँ आफ्नो जति पनि बचेको समय छ त्यसलाई चाहिँ मैले यो स्लाइडहरू बनाउँदै समयहरू चाहिँ बिताइराखेको हुन्छु। तसर्थ यहाँहरूले यो स्लाइड मार्फत चाहिँ हेर्नुभयो भने राम्रो तरिकाले बुझ्न सकिन्छ भन्ने मैले एउटा विश्वास लिएको छु। मेरो स्लाइड देखिरहनु भएको छ नि?
एकदम अलरेडी हजुरले निरन्तर बिचमा केही खटपट भयो भने हजुरलाई खबर जानकारी दिन्छु है।
ओके, र ओके, फेरि पनि हजुर सबैलाई welcome गर्न चाहन्छु। सक्नुहुन्छ हजुरहरू ध्यानपूर्वक सुन्नुहोला र हेर्नुहोला। र यो कुरा चाहिँ मैले यथार्थ राखेको छु, कुनै पनि बनावटी होइन, यो सत्य हो र हामीले वेबसाइटमा गएर सर्च गर्न पनि सकिन्छ। तसर्थ हाम्रो जति पनि जोडिनु भएको सरहरू छ, यहाँहरूलाई म हार्डली welcome गर्न चाहन्छु। भोलिका दिनमा हाम्रो मिटिङ धेरै ठुलो हुँदै जानेवाला छ। तसर्थ अहिले म तपाईँहरूलाई एउटा एउटालाई भए नि यो क्लास चाहिँ दिन खोजिरहेको छु, किनभने यो अनिवार्य छ। त्यसैले आजको यो जुन DXN कम्पनीको प्रोफाइलको क्लासमा हजुरहरू सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु। हामीले DXN भन्ने बित्तिकै एउटा नाम मात्रै होइन, त्यसको भित्री अर्थ गहिराई पनि बुझ्नुपर्ने हुन्छ। DXN कम्पनीमा एनी टाइम, मतलब जतिखेर पनि गुड मर्निङ DXN भन्ने गरिन्छ र कतिपय मान्छेले चाहिँ भन्ने गर्छ, होइन यो पागल भयो कि के हो, रातिमा पनि गुड मर्निङ भने, दिउँसो पनि गुड मर्निङ भने भनेर चाहिँ भन्ने सुनिन्छ। तर गुड मर्निङको अर्थ चाहिँ यस्तो छ कि DXN मा गुड मर्निङको अर्थ यस्तो छ, जुन हाम्रो दुईटा समस्यालाई चाहिँ उजागर गरी हामीले चाहिँ सुनौलो भविष्य निर्धारण गरिदिन्छ। एउटा रोगबाट ग्रसित छन् भने हामीले चाहिँ निरोगी बनाउनका लागि महत्त्वपूर्ण भूमिका DXN खेल्छ भने अर्को भनेको हाम्रो आर्थिक रूपमा, यानि कि हामी जुन बेरोजगारको समस्या भोगिरहेको छ त्यस्तो समस्याबाट पनि माथि उठाएर हामीले चाहिँ हाम्रो वास्तविक जीवनको महत्त्वलाई बुझाउने गर्दछ। यानि कि बुझ्नुहोस्, रातभरिको एउटा अन्धकारलाई चिर्दै जब सूर्यले दिउँसो हैन एउटा सुनौलो उज्यालो धरतीको चाहिँ एउटा त्यो लिएर आउँछ भने त्यस्तै हो। डिएक्सनमा गुड मर्निङको अर्थ हाम्रो सुनौलो जीवनको हो, सुनौलो जीवनको सुरुवाती हो। र यो लोगो, डिएक्सनको लोगो हामीले चिन्नुपर्छ र लोगोको अर्थ पनि बुझ्नुपर्ने हुन्छ। यो लोगोको एउटा गोलो देखिरहनु भएको छ, त्यसको एउटा रातो छ नि त्यो चाहिँ उदाउँदै गरेको सूर्य हो, बिहानको सूर्य। जस्तै कि यो सकारात्मक सोच हो, हामीले सकारात्मक सोचले अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रतीक हो। र यतापट्टि साइडको हरियो तिनवटा देखिरहनु भएको छ नि, त्यो वनस्पति हो। जस्तै कि यो धरतीमा रुख बिरुवाहरू भएन भने के हामी बाँच्न सक्छौँ होला त? पक्कै पनि सक्दैनौँ। किनभने यो धरतीमा वनस्पतिको आवश्यक भए चाहिँ डिएक्सन हाम्रो जीवनको लागि अत्यन्तै आवश्यक छ। यसको अर्थ रहनेछ वृद्धि र विकास। यो सिस्टममा हामी जब सिस्टममा हिँडिसकेपछि छ नि हाम्रो यो सिस्टममा चाहिँ वृद्धि भइराख्छौँ। जब एउटा धरतीमा कुनै पनि एउटा बिरुवा यानि कि कुनै पनि एउटा फलको चाहिँ बीज लाग्छ भने त्यो चाहिँ बढ्छ नि, कन्टिन्यू बढिरहेको छ नि, त्यस्तै हो। हामी जब यो सिस्टममा काम गर्न थालिसकेपछि हाम्रो यहाँ वृद्धि र विकास पनि भइरहेको छ। र यो निलो दर्श छ, त्यो दर्शको अर्थ हो पानीको सतह भन्छ। डिएक्सन कम्पनीमा सबैलाई सम्मान छ, कोही कसैलाई धनी गरिब केही भन्दैन, सबैलाई एउटै सिस्टम छ। यहाँ चाहिँ सबैभन्दा राम्रो पक्ष के छ भने तिमी कति पढेको हौ, तिम्रो सर्टिफिकेट के छ, कस्तो खालको क्याटेगोरीको मान्छे हो केही सोध्दैन, बस 18 वर्षदेखि प्लस हुनु पर्यो, सबैलाई समान छ। त्यसैले डिएक्सनमा हेर्नुहोस्, आज डाक्टरहरू पनि भेटिन्छन्, पाइलटहरू भेटिन्छन् र हात खुट्टा नभएको एउटा अपाङ्ग मान्छेहरू पनि भेटिन्छन्। र डिएक्सनको नाम चाहिँ दासेन भन्ने शब्द चाइनिजबाट DAXEN दासिन शब्दबाट चाहिँ बनेको हुन्छ। र DA र A र E हटाएर चाहिँ डिएक्सन नाम राखिदिएको छ। यसको अर्थ रहनेछ डीको डाइनामिक, एक्सको एक्सिलेन्ट र एनको नेटवर्क छ। यानि कि नेपालीमा रूपान्तरण गरेर भन्ने हो भने अहिलेको अवस्थामा चाहिँ गतिशील अत्यन्तै उत्कृष्ट सञ्जाल माध्यम हो डिएक्सन। यो लोगोको अर्थ र यसको बारेमा बुझाउन खोजेको छु। र डिएक्सन कम्पनी 1993 डिसेम्बर 11 मलेसियाको जेद्रा केदाहा भन्ने ठाउँबाट सुरुवात भएको हो। हामी जन्मिनुभन्दा अगाडि अहिले 31 वर्षको रनिङ पुरा भइसकेको छौँ। यति पुरानो र यति शक्तिशाली कम्पनी छ। र डिएक्सन कम्पनी एक डाइरेक्ट सेलिङ कम्पनी हो, जुन हामीले प्रत्यक्ष बिक्री वितरण प्रणाली भनेर पनि भन्ने गरिन्छ। र डिएक्सन कम्पनी विश्वकै सबैभन्दा ठुलो कम्पनी हो, जुन रातो च्याउ अर्थात् ज्ञानोदरमा किङ अफ हब भनिन्छ हैन, त्यो चाहिँ उत्पादन गर्ने विश्वको सबैभन्दा ठुलो कम्पनी हो। र यो चाहिँ हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर दातुक लिम स्याउजिन हुन्। र उहाँ एउटा बिजनेसम्यान मात्रै होइन, उहाँ आफै एउटा डाक्टर हो। उसले चाहिँ डाक्टर चाहिँ कहाँ गर्नुभएको छ भने डाक्टरमा इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा चाहिँ उहाँले चाहिँ डाक्टर गर्नुभएको छ। उहाँले 20 वर्षभन्दा बढी चाहिँ यो रातो च्याउको ज्ञानोदरमा अर्थात् जडीबुटीकै राजाको सँग हाम्रो शरीरसँग चाहिँ के सम्बन्ध छ भनेर चाहिँ उहाँले रिसर्च गरेर चाहिँ हामीलाई ल्याउनु भएको छ यो रातो च्याउ ज्ञानोदरमा हैन। र उहाँ यस्तो साधारण मान्छे हामी जस्तो होइन, उहाँ एउटा असाधारण मान्छे हो। उहाँले कति धेरै अवार्डहरू जितिसक्नु भएको छ, जस्तै कि यहाँ डाक्टरेट इन फिलोसफीमा चाहिँ अल्टरनेटिभ मेडिसिनबाट चाहिँ उहाँले एउटा डाक्टरेट फिलोसफी एउटा अवार्ड जितेको छौँ। अनि डाक्टरेट इन साइन्स पनि त्यो अल्टरनेटिभ मेडिसिनबाट नै जुन अवार्ड सम्मान प्राप्त पाएको छौँ। अनि मिलेनियम अवार्ड पनि पाएको छौँ हैन। यस्ता अवार्डहरू कति पाइसकेको छौँ क्या डाक्टर दातुक लिम स्याउजिनले। यो चाहिँ नर्मली मान्छेहरूले त्यत्तिकै पाउँदैन के। तसर्थ हामीले यो अवार्डहरूबाट नि के बुझ्न सकिन्छ भने हाम्रो फाउन्डर यति राम्रो छ, जुन एउटा बिजनेसम्यान एउटा पैसा लगानीकर्ता मात्रै होइन, उहाँले चाहिँ विभिन्न दुःख गरेर रिसर्च गरेर हामी मासमा चाहिँ सिस्टम बनाइदिएको छ। तसर्थ उहाँले धेरै अवार्डहरू जितेको छौँ। ज्ञानधर्म सम्बन्धी चाहिँ उहाँले चाहिँ 1983देखि 93सम्म चाहिँ खोज अनुसन्धान गरेको छौँ, जुन रातो च्याउ, जसमा उहाँको टिम र उहाँले चाहिँ 38,000 प्रजातिको च्याउहरू यो संसारमा भेटिएको छौँ। त्यसमध्ये 2,000 प्रजातिको च्याउ मात्रै खानु हुने, 36,000 सबै विषादयुक्त, जुन खायो भने मान्छेको मृत्यु पनि हुने र।
र 2000 मध्ये पनि 200 प्रजातिमा चाहिँ स्वास्थ्यको लागि अत्यन्तै लाभदायक भएको उहाँको खोज अनुसन्धानले पाएको छौँ। र त्यो 200 प्रजातिमध्ये पनि छनौट गर्दै गर्दै 6 प्रकारको च्याउ चाहिँ हामी माझमा ल्याइदिएको छौँ। जुन च्याउहरूको नाम चाहिँ यस्तो रहेको छ, लिभर गानो भन्छ, एक छुट्टै खालको रातो च्याउ हो, र हार्ट गानो, खिम्सेन गानो, ब्रेन गानो, पिकक गानो, रुई गानो भन्ने यो 6 प्रकारको छुट्टा छुट्टै च्याउलाई चाहिँ डिएक्सन कम्पनीले टिस्यु कल्चर विधिबाट, यानि कि त्यो छवटै च्याउमा पाइने विभिन्न औषधीय गुण है, त्यो जति पनि प्राकृतिक रूपमा जुन भएको गुणहरू छ, औषधीय तत्त्वहरू छ, त्यो चाहिँ अलिकति पनि नष्ट नगरिकन एउटै माध्यम बनाइदिएको छ, जुन हामीले चाहिँ डिएक्सन कम्पनीको मेन प्रडक्ट अर्थात् ज्ञानोधर्म रातो च्याउ भन्ने गरिन्छ। हो, यही रातो च्याउको नै मेन बिजनेस गर्ने गर्छ डिएक्सन कम्पनीले। डिएक्सन कम्पनी विश्वकै सबैभन्दा ठुलो कम्पनी हो, the world largest Ganoderma company. तपाईँहरूले मोबाइल चलाउनुहुन्छ, गुगलमा गएर सर्च गर्नुहोस् the largest Ganoderma company भनेर सर्च गर्नुहोस्, त्यहाँ डिएक्सन तपाईँहरूले देख्न पाउनेछ। र यो डिएक्सन कम्पनीको केही फोटोहरू हो जुन अहिले जेत र केदा मलेसियामा छौँ र हामीले यो प्रत्यक्ष आफ्नै आँखाले पनि अवलोकन गरेर आएको छौँ। र डिएक्सन कम्पनीले के के गर्छ, के के चाहिँ गर्छ त भन्दाखेरि सिम्पली छ क्या। यो प्रोफाइलमा हामीले लो प्रोफाइल भन्छौँ, यसमा सिम्पल छ। यसमा चाहिँ फुड सप्लिमेन्टहरू उत्पादन गर्छ, जस्तै कि रातो च्याउ, जडीबुटीकै राजा रातो च्याउ भन्ने आरजिसिएलको रूपमा, मसरुम पाउडरको रूपमा छ। स्पाइरुलिना जुन न्युट्रिसनको मेन तत्त्व भनिन्छ स्पाइरुलिना, त्यो पनि डिएक्सन कम्पनी विश्वकै सबैभन्दा ठुलो कम्पनी हो र यस्तै फुड सप्लिमेन्टहरू उत्पादन गर्छ। यसको माध्यमबाट विभिन्न रोगहरू लागेको छ भने रोगबाट मुक्त हुनको लागि चाहिँ यो फुड सप्लिमेन्टहरू अत्यन्तै आवश्यक छ र यो फुड सप्लिमेन्टहरू उत्पादन गर्छ। त्यति मात्रै होइन, हामीले दैनिक रूपमा बजारमा जति पनि किनेको छौँ विभिन्न जुसहरू छ, त्यो जुसहरू भयो, कफीहरू भयो, यस्तै प्रडक्टहरू चाहिँ डिएक्सन कम्पनीले उत्पादन गर्ने गर्दछ। र यो हामीले बजारमा किनेको जुसहरूभन्दा यो जुसहरू धेरै राम्रो छ। यो कुराहरू म अहिले तपाईँहरूलाई कसरी चाहिँ राम्रो छ म यसको बारेमा पछि भन्ने गरेको छु, तर यति कुरो बुझ्दै गर्नुहोस् कि जति पनि चिज हामीले बजारमा प्रयोग गर्छौँ त्यो सामानहरू सबै डिएक्सन कम्पनीमा छ भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। यसमा मरन्जी जुसहरू छ होइन, मरन्डाजाइम, अब कोकोजी कफीहरू भयो, ब्ल्याक कफी भयो, 3 इन कफीहरू भयो, जिमिन चक्लेटहरू भयो, अथवा बेभरेजको सामानहरू जति पनि छ र पर्सनल केयरको सामानमा भयो, अब हामी नुहाउँछौँ, तेल लगाउँछौँ होइन, ब्रस गर्छौँ, विभिन्न जुन जति पनि पर्सनल केयरहरू भयो त्यो सबै सामानहरू पनि डिएक्सनमा पाइन्छ। र यो प्रडक्टहरू डिएक्सन कम्पनीले उत्पादन गर्छ र डिएक्सन कम्पनीको भिजन एउटा लक्ष्य भनेको चाहिँ कस्तो छ भने हाम्रो स्वास्थ्यलाई चाहिँ प्रमोट गर्छ, हेल्थलाई प्रमोट गर्छ, हामीलाई निरोगी हुनुपर्छ है भन्ने कुरा चाहिँ पहिलो कुरो सिकाउँछ। र दोस्रो कुरो वेल्थ, हामीले पैसा पनि कमाउनु पर्छ र ह्याप्पिनेस जीवन जिउनुपर्छ भनेर चाहिँ डाक्टर दातुको लिम स्याउजिनले एउटा भिजनका साथ यो प्रडक्टहरू ल्याएको छौँ डाइरेक्ट सेलिङको माध्यमबाट। र यो कन्सेप्ट चाहिँ कस्तो छ भने डिएक्सन कम्पनीको कन्सेप्ट एउटा वान टोटल कम्पनी भनिन्छ, अर्थात् वान ड्रागन कम्पनी भन्ने पनि गरिन्छ, जसको कारणले हाम्रो जुन कुनै पनि प्रडक्टमा चाहिँ कुनै कमी कमजोरी नै हुँदैन कि प्रडक्ट यति हाई क्वालिटीको छ। यो प्रडक्ट प्रयोग गरे पश्चात मान्छेहरूले केही न केही सन्तुष्टि भएकै छौँ। तसर्थ हाम्रो प्रडक्ट बजारमा अलरेडी बिकिरहेको छन्, धेरै महँगो भए पनि नै मान्छेहरूले अलरेडी खरिद गरिराखेका छन्। यसमा वान टोटल कम्पनीमा के के पर्छ भने प्रोसेसिङमा भयो, अनि कल्टिभेसन खेती आफै गर्छ डिएक्सन कम्पनीले, प्रोसेसिङ आफै गर्छ। अब जति पनि मार्केटिङ छ नि, बजारमा कुन कुन ठाउँमा पुऱ्याउने सबै डिएक्सन कम्पनी आफैले गर्छ। र यो डिस्ट्रिब्युटर, यो क्वालिटी चेक गर्ने सबै चाहिँ कम्पनी आफैले गर्छ र कुनै पनि अरूसँग चाहिँ भर पर्नु नपरेकै कारण चाहिँ डिएक्सन कम्पनी अहिलेसम्मकै हाईमा छ है, अहिलेसम्मकै हाईमा छ। किनभने हाम्रो प्रडक्टहरू एकदम राम्रो क्वान्टिटीमा छ, हामी आफैले हेरेको थियौँ। त्यहाँ चाहिँ हामीले जति पनि पिस पिसमा जुन कफीहरू रेडी भएर आउँछ त्यो पनि जोखेर चाहिँ पठाइराखेको हुन्छ। जुन कुनै पनि प्रडक्टहरू जब निस्किसकेपछि त्यो सबै स्याम्पल टेस्ट गरेर त्यो प्रुफ भएपछि मात्रै हामी मासमा ल्याइदिएको छौँ, त्यसमा कुनै पनि केमिकलहरू पनि छैन। र त्यति मात्र होइन, सोलिड एउटा अप्सन के छ भने वान वर्ल्ड वान मार्केट छ कि। हाम्रो यहाँ कुवेतदेखि जोडिनु भएको छ सिर्जना तामाङ, उहाँले पनि डिएक्सनको प्रडक्ट त्यहाँ पनि पाउनुहुन्छ। अहिले नेपालमा हाम्रो सुराज तामाङ सर अनि हाम्रो केदार तामाङ सरहरू जोडिनु भएको छ, त्यहाँ पनि डिएक्सनको प्रडक्ट पाइन्छ। अहिले म स्टिल मलेसियामा छु, मलेसियामा पनि डिएक्सनको प्रडक्टहरू पाइन्छ। अब हामी जुन जुन देशमा छौँ त्यो सबै ठाउँमा डिएक्सनको प्रोडक्ट पाइन्छ र वान वर्ल्ड वान मार्केट छ। हामीले एक ठाउँमा बसेर विश्वभरि चाहिँ बिजनेसहरू फैलाउन सकिन्छ। र त्यसपछि वान माइन्डको छ। यो कम्पनीले चाहिँ डिस्ट्रिब्युटरहरूको एउटै मात्र फोकस छ, हेल्थलाई प्रमोट गर्छ र वेल्थलाई प्रमोट गर्छ। हामी पैसा पनि कमाउनुपर्छ, निरोगी पनि हुनुपर्छ भन्ने त्यसमा आधारित रहेर चाहिँ हामीले यो प्रोडक्टहरू चाहिँ ल्याउँछौँ। यो कन्सेप्ट रहेको छ। र यो डिएक्सएन कम्पनीको जति पनि प्रोडक्टहरू चाहिँ किन राम्रो छ, हामीले कुनको के को आधारमा चाहिँ राम्रो छ भनेर चाहिँ हामीले भन्न सक्छौँ त। यो भन्नको लागि हामीले यो सर्टिफिकेट हो, यो सर्टिफिकेटलाई नै हो हामीलाई यो प्रोडक्टहरू राम्रो छ भनेर चाहिँ हामीले आधार दिने। जस्तै कि टिजिए भन्छ, यो टिजिए भनेको सर्टिफिकेट अफ जिएमपी। यो टिजिएको चाहिँ जब यो अवार्ड पाउँछ नि, यो सर्टिफिकेट छ नि, यो देखाउने बित्तिकै डाक्टरहरूले पनि चाहिँ यो प्रोडक्टबाट चाहिँ औषधीय गुण पनि छ, औषधीय उपचार पनि गर्न सकिन्छ भन्ने मान्यता दिने नै यो टिजिए हो। Accredited to DXN pharmacist STN भन्छ, BST for high quality, safe, efficient and invalidity of product which fulfill all the requirement and suitable in Australia. TGA चाहिँ अस्ट्रेलिया सरकारबाट पाएको, जसलाई चाहिँ टिजिएको फुल फर्म छ थेरापेटिक गुड एडमिनिस्ट्रेसन भन्छ। यो भन्नुको मतलब के छ भने यो प्रोडक्टको माध्यमबाट हामी चाहिँ रोगको उपचार पनि गर्न सकिन्छ भन्ने मान्यता दिन्छ। त्यसकारण डिएक्सएन कम्पनीको प्रोडक्ट खाएर कैयौँ मान्छेहरू चाहिँ आज निरोगी रहेको छन्। हेर्नुहोस् है, यति राम्रो प्रोडक्ट। जिएमपी छ, जसलाई हामी गुड म्यानुफ्याक्चर प्र्याक्टिस भन्छौँ। यसको अर्थ के हुन्छ भने हाम्रो जति पनि प्रोडक्टहरू त्यहाँ उत्पादन भएको छ त्यहाँ कुनै पनि केमिकल छैन, वातावरणले दूषित हुँदैन, यो प्रोडक्ट खाएपछि हाम्रो स्वास्थ्यले पनि कुनै पनि हानिकारक गर्दैन भन्ने एउटा मान्यता दिन्छ यो सर्टिफिकेटले। यो सर्टिफिकेट पनि प्राप्त गरिसकेको छौँ। अनि डिएक्सएन कम्पनी सानो कम्पनी होइन, एउटा direct selling occupation of Malaysia, एउटा डाइरेक्ट सेलिङको एउटा चाहिँ सर्टिफिकेट प्राप्त दिएको कम्पनी हो। डाइरेक्ट सेलिङ, हाम्रो डिएक्सएन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, जसको माध्यमबाट विश्वभर बिजनेस व्यापार गर्न सकिन्छ भन्ने एउटा सर्टिफिकेट पनि दिइसकेको छौँ। यसको आधारमा हामी डाइरेक्ट सेलिङ राम्रो हो भन्न सकिन्छ। यो हाम्रो डिएक्सएन कम्पनी डाइरेक्ट सेलिङ लाइसेन्सको यो फोटो हो। यो लाइसेन्स भएन भने हामीले चाहिँ डाइरेक्ट सेलिङ भनेर चाहिँ चिन्न सक्दैनौँ, कुन डाइरेक्ट सेलिङ कुन नन डाइरेक्ट यो थाहा हुँदैन। तर हामीले तिम्रो चाहिँ कम्पनी कस्तो हो भन्यो भने यो हामीले सर्टिफिकेट देखाउन सक्यो भने चाहिँ ओहो यो कम्पनी राम्रै रहेछ भन्ने चाहिँ जुन पढेको मान्छेहरू छ उनीहरूले चाहिँ सहजै चिन्न सकिन्छ। यो डाइरेक्ट सेलिङ एउटा लाइसेन्स लिएर आएको छौँ। यो लाइसेन्स चाहिँ कसले दिन्छ भन्दाखेरि डिएसएन भन्छ, डाइरेक्ट सेलिङ नेटवर्कको, डिएसएनको डाइरेक्ट सेलिङ नेटवर्क एउटा ग्लोबल एउटा डाइरेक्ट सेलिङको अन्डरमा रहेको काम हो। डाइरेक्ट सेलिङ डिएक्सएन मात्रै होइन, कैयौँ कम्पनीहरू छ जुन डाइरेक्ट सेलिङको अन्तरमा काम गर्छ। डाइरेक्ट सेलिङ भनेको चाहिँ कस्तो हो भने जुन प्रडक्ट कम्पनीले उत्पादन गर्छ त्यो चाहिँ डाइरेक्टली कस्टमरसँग आइपुग्छ, त्यस्तो कम्पनीले चाहिँ डाइरेक्ट सेलिङ भनिन्छ है। त्यही भएर डाइरेक्ट सेलिङको लाइसेन्स लिएको कम्पनी हो। अनि यहाँ टेक्नोलोजी एन्ड क्वालिटीमा चाहिँ मिलेनियम अवार्ड जितेको कम्पनी हो। टेक्नोलोजी एन्ड क्वालिटीमा यो चाहिँ अवार्ड पनि जितिसकेको क्या डिएक्सएन कम्पनीले, सानो कम्पनी होइन क्या। यो चाहिँ कहिले भने super excellent brand, DXN company चाहिँ सबैभन्दा राम्रो ब्रान्डमा पनि एक्सलेन्ट भनेको सुपर एक्सलेन्ट ब्रान्ड एउटा अवार्ड जितिसकेको कम्पनी हो 2006मा नै। र HACCP ह्यासिप भन्छ, यसको पनि छुट्टै त्यो छ। ह्यासिपले चाहिँ हाम्रो चाहिँ मेन हेल्थलाई चाहिँ प्रमोट गरेको हुन्छ। हाम्रो जति पनि प्रडक्टहरू छ हाम्रो हेल्थको लागि अत्यन्तै राम्रो भन्ने चाहिँ प्रमाण यो सर्टिफिकेटले पनि दिन्छ। र अर्को छ ISO 14001। यसको चाहिँ महत्त्व के हुन्छ भने डाइरेक्ट सेलिङहरूमध्ये चाहिँ जुन MLM भन्छ, मल्टिलेभल मार्केटिङ, यो आइएसओले चाहिँ त्यो खालको प्रमाणपत्र दिन्छ, जसले हाम्रो मल्टिलेभल मार्केटिङ, जस्तै कि हाम्रो सिस्टममा त्यस्तो भएको छ, हामीले एकजनालाई कनेक्ट गराएको हुन्छौँ र अर्को पछि अर्कोले अर्को कनेक्ट गर्छ, हुँदा हुँदा हाम्रो टिम चाहिँ 1, 2, 4, 8, 16, 32 यसरी चाहिँ तीव्र गतिले बढ्दै जान्छ। र डिएक्सएन कम्पनी अहिले विश्वभर छ, आइएसओ प्रमाणपत्र लिएको छ। आइएसओको पनि धेरै थरीको हुन्छ, जस्तै कि यहाँ 22716 आइएसओ भयो। यसमा अब विशेष गरी चाहिँ हाम्रो जति पनि सोपहरू भयो होइन, टुथपेस्टहरू भयो, स्याम्पू भयो, बडी क्रिमहरू भयो, यसको बारेमा चाहिँ विशेष गरी केयरिङ गर्ने जति पनि फेसियल सामानहरू छ त्यो चाहिँ हाम्रो स्वास्थ्यको छालाको लागि, हाम्रो शरीरको लागि आवश्यक छ कि छैन, त्यसको क्वालिटी कस्तो छ भनेर चेक गरिराख्ने आइएसओ प्रमाणपत्र हो। र यो अवार्डको यो सर्टिफिकेट चाहिँ वर्ष वर्षमा चेक गरिरहन्छ। अब हाम्रो कुनै पनि काम जुन यो प्रडक्टमा चाहिँ कमी कमजोरी आयो भने चाहिँ यो आइएसओ सर्टिफिकेटहरू रद्द गरिदिन्छ, त्यसको बदलामा चाहिँ धेरै नोक्सानी हुनसक्छ। तर डिएक्सन कम्पनी अहिलेसम्म यो आइएसओमा प्रुफ र प्रमाणित बढ्दै गरेको छ, अगाडि बढिरहेको छ। अर्को पनि प्रमाणपत्र रहेको छ, the cosmetic and toiletry and pharmacy भनेको यो कस्मेटिक सामानहरूको बारेमा चाहिँ अर्को पनि रेखदेख गर्ने एउटा संस्था हो हैन। त्यो संस्थाबाट पनि प्रमाणपत्र लिइसकेको छौँ। यसको बारेमा पनि हाम्रो प्रडक्टहरू एकदम राम्रो छ भनेर चाहिँ एउटा सर्टिफिकेट दिएको छौँ, जुन CTFA भन्छ हैन। त्यसले चाहिँ हामीले डिएक्सन कम्पनीलाई अझै प्रमाणपत्र दिइसकेको छौँ। र सबैभन्दा महत्त्वपूर्ण एउटा प्रमाणपत्र हो हलाल सर्टिफिकेट अफ अथोमेनेसन हलाल भन्छ। यो हलाल भनेको चाहिँ के छ भने जुन मुस्लिम जातिहरूको लागि चाहिँ यो अत्यन्तै आवश्यक भन्छ। यो हलालले प्रमाणित गरेको, प्रुफ गरेको यो सर्टिफिकेट भएपछि मुस्लिम वर्गहरूले जुनसुकै प्रडक्टहरू चाहिँ युज गर्छ, उहाँहरूले कन्ज्युम गर्छ। यो हलाल प्रमाणपत्र लिएन भने चाहिँ यो चाहिँ उहाँहरूले नलिन पनि सक्छ, किनभने मुस्लिम अत्यन्तै चोखो वर्गमा, चोखो धर्ममा पनि मान्ने गरिन्छ है। त्यस्तो भएको कारणले चाहिँ यो चाहिँ कहिले भएको छ भने DXN product are certificate halal by Islam development department of Malaysia भन्ने छ। एउटा मलेसियाकै सरकारको एउटा इस्लामको त्यसले चाहिँ प्रुफ गरेको छ। र डिएक्सन कम्पनीको ग्रोथ हेर्नुहोस् है, यो कहिले सुरुवात भएको हो र अहिले कम्पनी कस्तो अवस्थामा छ भन्ने कुरा। जुन डिएक्सन कम्पनी 1993मा सुरुवात भएको छ हैन, 1993मा सुरुवात हुँदाखेरि जुन 2009मा आइपुग्दाखेरि विश्वकै टप टप कम्पनीमा हेर्दै जाँदाखेरि 40 ऱ्याङ्किङमा थियो 2009मा, र 2011मा आइपुग्दाखेरि 40बाट 28मा आइपुग्यो, टप 28मा, र 2014मा आइपुग्दाखेरि टप 25मा आइपुग्यो, र 2015मा टप 24मा आइपुगिसक्यो। हेर्नुहोस् है, अब 2016मा टप 22मा आयो र 2018मा टप 15मा आयो। यस्तो कम्पनी हो। ग्रोथ हेर्नुहोस्, अहिले 31 वर्ष भएको छ। 31 वर्षमा अहिले विश्वकै मै हुँ भन्ने सबैभन्दा राम्रो कम्पनीहरूलाई छनौट गर्दा 100मा 100वटा कम्पनी छनौट गर्दा त्यो 100 मध्ये टप 15मा आइपुगेको कम्पनी हो डिएक्सन, जुन 1993देखि 2018सम्मको मात्रै ऱ्याङ्किङमा हेर्दाखेरि हेर्न सक्नुहुन्छ। 1993देखि 2018सम्मको त्यो उमेर हेर्ने हो भने कम्पनीको जम्मा 25 वर्षमा चाहिँ 100वटा टप टप कम्पनीलाई जित्दै 15 ऱ्याङ्किङमा आइपुगिसकेको छन्। यानि कि 15 वर्षमा चाहिँ 25 वर्षमा 25वटा नै कम्पनीले चाहिँ मार हान्दै डिएक्सन अगाडि बढेको कम्पनी हो। र यो प्रुफ हो। हेर्नुहोस्, 2009मा एउटा फोटो राखेको छु मैले, 2009मा 40 ऱ्याङ्किङमा र 2018मा टप 15मा आइपुगेको हो। DXN has been rank top 15 direct selling company. DXN company already unique छन्, यो हामीले बुझ्नुपर्ने हुन्छ। र डिएक्सन कम्पनी ग्लोबलकै अवार्ड जितेको कम्पनी हो, best direct selling global award 2020मा नै। हामीसँग यति राम्रो कम्पनी छ। र डिएक्सन कम्पनीमा अहिले 1 करोड 80 लाख मान्छे छन्। हामी किन बुझ्दैनौँ? डिएक्सन कम्पनीले किन बुझ्न सक्दैनौँ? डिएक्सनको प्रडक्टहरूलाई किन बुझ्न सक्दैनौँ? 1 करोड 80 लाख मान्छेले चाहिँ प्रडक्ट खाएर स्वस्थ पनि बनिसकेको छन् र उनीहरू पैसा पनि मस्तसँग कमाइसकेको छन्। हेर्नुहोस्, यो डिएक्सन कम्पनीले 9वटा इन्कमको बाटो पनि दिएको छ। टप 15मा आइपुगेको कम्पनी हो। 1 करोड 80 लाख डिस्ट्रिब्युटर, स्ट्रङ डिस्ट्रिब्युटर भएको कम्पनी हो। 31 वर्ष पुरो भइसकेको कम्पनी हो र बेस्ट अवार्ड पनि जितिसकेको कम्पनी हो। 150 भन्दा बढी चाहिँ प्रडक्टहरू जुनसुकै देशमा पनि पाइने यस्तो राम्रो प्रडक्टहरू विश्वभर फैलिसकेको छ। र अस्ति भर्खर यो 2023मा पनि एउटा अवार्ड जितिसकेको छ। त्यो अवार्ड चाहिँ तेकोक केम्बान्जिङ भनेको यो चाहिँ नेग्रियाबाट प्राप्त भएको छ र इन्डियाको पनि best of the best company बनिसकेको छ। यसपालि डाइरेक्ट सेलिङको अवार्ड पनि इन्डियाले डिएक्सनलाई पाएको छ। यति राम्रो पर्फर्मेन्स गरेको डिएक्सन कम्पनी छ। र यसमा चाहिँ one world one market system रहेको छ। एउटै मेम्बर कोडले हामी विश्वभर बिजनेस व्यापार पनि गर्न सकिने भयो, प्रडक्ट खाएर एकदम राम्रो पनि हुने भयो। त्यही भएर डिएक्सन गर्ने हो। यसमा चाहिँ कुनै पनि ठुलो लगानी पनि चाहिँदैन, तर हामीले चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सानो इन्भेस्ट गर्नुहोस्, प्रडक्टहरू लिनुहोस्, आफ्नो लागि युज गर्नुहोस्।
अरूले पनि बताउनुहोस्, आफू सिक्नुहोस्, अरूले पनि बताउनुहोस् र आफ्नो स्ट्रङ टिम बनाउनुहोस् र यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ। यति यो प्रोफाइलको बारेबाट चाहिँ सिक्न सकिन्छौँ र तपाईँहरूलाई म भन्न गइरहेको छु, जति पनि सक्सेस भएको छ त्यो सक्सेसको चाहिँ जम्मा चारवटा मात्रै फर्मुला रहेको छ। हामी formula 4C, the easy way success in DXN भन्छ। चारवटा सीलाई हामीले फलो गर्ने हो भने डिएक्सनमा जस्तो सुकै मान्छे पनि सफल बन्न सकिन्छ। पहिलो कुरो तपाईँले जुन प्रयोग गरिरहेको त्यो छ, चेन्ज ब्रान्ड गर्नु पर्यो, कन्ज्युम the product भन्नु पर्यो र अल जुन फाइदा पाएको छ त्यो चाहिँ सेयर गर्नु पर्यो, अनि आफ्नो टिम बनाउनु पर्यो, क्रिएट the big team अनि चेन्ज your life भन्छ, यो चाहिँ हुनु पर्यो।